दर्शकवृन्द नमस्कार। आज हामी ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 4 को रुम्जेटारको कोलबोटे भन्ने ठाउँमा आइपुगेका छौँ। यो कोलबोटे पिप्लेटारी खेतभन्दा रुम्जेटार र पिप्लेटारी खेतको ठ्याक्कै बिचमा रहेको छ। यहाँ एउटा खोल्सो पनि रहेको छ। यहाँनिर एउटा धमाधम निर्माण कार्य पनि भइरहेको छ। यो विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। तपाईँले आफ्नो परिचय दिएर अनि यो के बनाउँदै हुनुहुन्छ बताइदिनु।
धन्यवाद नमला सर। यो चाहिँ हामीले अहिले यो तत्कालै चाहिँ यो हामीले यो मुहान संरक्षण अन्तर्गत जलाधार कार्यालयबाट हामीलाई रकम विनियोजित भएर हामीले एउटा यो खानेपानी ट्याङ्की निर्माण गरिरहेका छौँ। र हाम्रो यसको मूलभूत उद्देश्य भनेको चाहिँ आजभन्दा लगभग 150 वर्ष अगाडिदेखिको हाम्रो एउटा इतिहास बोकेको पिप्ले चौतारा भन्ने छ। यो यहाँभन्दा अलि लगभग 900-1000 मिटर जति पर होला।
अगाडि, अलिकति अगाडि।
त्यो पिप्ले चौताराले चाहिँ योभन्दा आजभन्दा 150 वर्ष अगाडिदेखि नै जुन बेला यो हाम्रो गाउँठाउँमा गाडी घोडाहरू कुद्थेन त्यति बेला अब त्यो चौतारामा यहाँ अब यो बिजनेसको लागि अब भरियाहरूले यो सामान आदान प्रदान गरिराख्दा त्यो ठाउँमा बसेर खाना पकाउने खाने यी यावत कुराहरू गर्थे। र पछिल्लो समयमा आएर यो रोडहरू खुलिसकेपछि त्यो चौताराको चाहिँ बिस्तारै लोप हुँदै गएको कारणले गर्दा हामी यो रुम्जाटार जगरबोट स्थित बाबा समूह भन्ने छ यो हाम्रो रुम्जाटार जगरबोटमा। त्यो जगरबोटको बाबा समूहले 2081 सालको देउसी भैलो खेलेपछि त्यो उठेको रकमबाट हामीले त्यो चौतारालाई केही आकार दिउँ, केही मात्रामा त्यसको विशेषताहरू लोप नहोस् भन्ने हाम्रो जुन एउटा प्रणका साथ हामीले बाबुसमूहमा सल्लाह गऱ्यौँ र देउसी भैलो खेल्यौँ। अनि त्यसपछि हामीले तत्कालै तिहारको देउसी सकिने बित्तिकै त्यहाँनिर एउटा प्रतीक्षालय निर्माण गऱ्यौँ। त्यो प्रतीक्षालय निर्माण गरिसकेपछि अब हामीलाई सबैले भन्यो हामीलाई, त्यहाँनिर अब यति गरिसकेपछि तिमीहरूले पानी पनि पुर्याउनुपर्छ त्यो ठाउँमा भनिसकेपछि हामीले अब पानी त पुर्याउने, कसरी पुर्याउने, हामीसँग बजेट पनि छैन भन्ने खालको कुराहरू समूहमा राख्दै गयौँ। राख्दै जाँदाखेरि हामीले हाम्रो निकायहरू यो वडा कार्यालयसँग सल्लाह गऱ्यौँ र नगरपालिकासँग पनि सल्लाह गऱ्यौँ। हाम्रो आदरणीय मेयर साहब तेजेन्द्र खनालज्यूले हामीलाई आश्वासन दिनुभयो, म पाइपको उपलब्ध म गरिदिन्छु, तपाईँहरू अगाडि बढ्नु, सामाजिक कामको लागि अगाडि बढ्दा मैले सहयोग गर्ने कुरा नगर्ने कुरा हुँदैन, म सहयोग गर्छु, तिमीहरू अगाडि बढ्नु भनेर भन्नुभयो। त्यसपछि उहाँले हामीलाई मेरो अनन्य मित्र भनौँ अथवा हाम्रो गाउँकै ज्वाइँ साहब नरबहादुर राईज्यू र म हामी सँगै गएर नगरपालिकामा मेयर साहबसँग कुरा गऱ्यौँ। मेयर साहबले हुन्छ म पाइप उपलब्ध गराइदिन्छु भनेर उहाँले हामीलाई 3 कोइल पाइप उपलब्ध गराइदिनु भयो। अनि त्यसपछि अब पाइप त उपलब्ध भयो हामीलाई। अब यो मुहान संरक्षणको लागि यो माथि हाम्रो यो पहिला पुरानो एउटा मुहान छ तपाईँको, यो डाँडाघर धारा भन्दो रहेछ, जुन धारा चाहिँ तपाईँको यो पहिलाको अञ्चलाधीशको घरको धारा पनि भनेर हामीले बुझ्ने गर्छौँ। र त्यहाँनिर त्यो पनि एउटा मुहान भइहाल्यो। अनि त्यसपछि त्यो मुहानबाट चाहिँ हामीले तत्कालै यो लप्टन चौतारामा एउटा बस्ने ठाउँ र धाराको व्यवस्था चाहिँ योभन्दा अघिल्लो वर्षको देउसी खेलेर हामीले व्यवस्थापन गरेको थियौँ भने त्यो सँगसँगै अलिकति उतापट्टि कुनामा पनि पहिलादेखिको पुरानो मुहान भएको र यो दुइटै मुहानबाट पानी सङ्कलन गरेर हामीले कसरी त्यहाँ पिप्ले चौतारामा पानी पुर्याउने भन्दै गर्दा हामीलाई हाम्रो आदरणीय वडा अध्यक्षज्यू रत्नबहादुर गुरुङज्यू र हाम्रो आदरणीय मेयर साहब तेजेन्द्र खनालज्यू लगायतको टिमले हामीलाई भन्नुभयो। उहाँहरूले त्यो जलाधारले एउटा कार्यक्रम गर्छ मुहान संरक्षणको, त्यो मुहान संरक्षणको कार्यक्रममा एकचोटि तिमीहरू गएर बुझेन भनेर भनिसकेपछि हाम्रो नरबहादुर राई र म स्वयं आफै गएर बुझिसकेपछि अनि उहाँहरूले त्यो कार्यक्रमहरू यस्तो यस्तो छ, सार्वजनिक स्थलमा हामीले यस्तो यस्तो काम गर्न खोजिरहेछौँ, हजुरहरूले सहयोग गर्नु पऱ्यो भन्दाखेरि उहाँहरूले सहर्ष स्वीकारेर यो काम अगाडि बढेको हो। र हामीलाई विशेष रूपमा यो पर पिप्ले चौतारामा जग्गा उपलब्ध गराइदिनु हुने हाम्रो यो जगरबोटकै उहाँहरू एकदमै सामाजिक व्यक्तित्व हुनुहुन्छ, सिआई टेक बहादुर गुरुङको बुवा मम्मी।
ठुलो गुरुङ घर भन्दा सबैले चिन्छन्, एकदम प्रख्यात नाम हो। सिआई टेकबहादुर गुरुङ, उहाँको जेठो दाई गणेश बहादुर गुरुङ, उहाँको भाइ उहाँ युकेमा हुनुहुन्छ धनबहादुर गुरुङ, उहाँले पनि हामीलाई धेरै प्रकारको आश्वासनहरू दिनुभएको छ। राम्रो काम गर, म पनि सहयोग गर्छु भन्ने खालको कुराहरू गर्नुभएको छ। विशेष गरी जग्गा चाहिँ उहाँहरूले हामीलाई उपलब्ध गराइदिनु भएको हो।
त्यही त, तपाईँहरूले त्यो देउसी खेलेर निर्माण गर्नुभयो नि त ऊ चाहिँ प्रतीक्षालय।
हजुर, प्रतीक्षालय, हजुर हजुर
त्यही त, यताको चाहिँ अब त्यहीँ प्रतीक्षालयमै लानुहुन्छ यो यहाँबाट पानी।
हजुर।
कति कति क्षमताको यो के राखिन्छ, के संरचना बनाइन्छ यहाँनिर चाहिँ?
यो हाम्रो खानेपानीको ट्याङ्की चाहिँ तपाईँको 20,000 लिटरको पानी, 20,000 लिटर ट्याङ्कीमा 20,000 लिटर पानी चाहिँ यो ट्याङ्कीमा तपाईँको रिजर्भ हुन्छ।
हजुर
हाम्रो यहाँ दुईवटा मुहान छ, त्यो दुईवटा मुहानबाट चाहिँ हामीले त्यो पानी सङ्कलन गरेर दुईवटा मुहानबाट पानी सङ्कलन गरेर अनि यो रिजर्भ ट्याङ्कीमा लिएर चाहिँ यो पानी हामीले यहाँ व्यवस्थित ढङ्गले यो रिजर्भ गरेर अनि त्यसपछि हामीले यहाँदेखिको यहाँ परतिर एउटा लप्चन चौतारा भन्छ, योभन्दा अगाडि पनि हामीले त्यहाँ धारा लगिराखेको थियौँ, तर अलिकति अव्यवस्थित थियो त्यहाँनिर।
हजुर।
अब योपालि चाहिँ हामीले यो पानीहरूलाई राम्रोसँग यो ट्याङ्कीमा रिजर्भ गरेर अनि यो लप्चन चौतारामा एउटा र पिप्ले चौतारा अर्थात् हामीले अहिले भर्खरै निर्माण गरेको त्यो प्रतीक्षालय त्यहाँ लगेर चाहिँ हामीले यो बाटोमा हिँड्ने आवतजावत गर्ने मान्छेहरूलाई चाहिँ शुद्ध खानेपानी चाहिँ खुवाउने भन्ने हाम्रो प्रतिबद्धता छ।
कतिजनाले यहाँ श्रमदान गरिरहनु भएको छ अहिले तपाईँहरूले?
हजुर, विशेष गरी हाम्रो बाउ समूहभित्रका सदस्यज्यूहरू अनि हाम्रो जगरबोटमै रहेका हाम्रो युवा समूहका दाजुभाइ सबैले र हाम्रो गाउँ समाजबाट पनि हामीलाई यो काम गर्ने क्रममा खाजाहरू, चिसोहरू, अब ड्यु कोकहरू त्यस्तो कुराहरू, चियाहरू त्यस्तो कुराहरू उपलब्ध गराइदिनु भएको छ। खुसी लागेको छ, तिमीहरूले राम्रो काम गर, हामी तिमीहरूलाई सहयोग गर्छौँ भनेर गाउँ समाजले पनि सबैले भनेको अवस्था छ सर।
हजुर हजुर। ए, कतिजना हुनुहुन्छ यहाँनिर अहिले काममा खटिनु भएको? यो तल पनि रड पनि गर्दै हुनुहुँदो रहेछ होइन, तलपट्टि बनाउँदै हुनुहुन्छ त्यहाँ तल।
हजुर हजुर, लगभग अहिले हाम्रो 3 दिन भयो यो काम सुरु भएको, त्यस्तै 12-14 जना निरन्तर हामीले काममा लगाइरहेको अवस्था छ सर।
अनि यता हजुर। ए, कति दिनमा सक्ने लक्ष्य छ तपाईँहरूको अब यो
हाम्रो अब लगभग एक हप्ता 15 दिनभित्रमा सक्ने लक्ष्य हो सर।
पानी पर झार्ने योजना छ होइन?
हजुर सर।
यहाँ चाहिँ के ठुलो ट्याङ्की रहन्छ, ट्याङ्की कि अथवा हिलटेक रहन्छ, के हुन्छ?
हजुर, हिलटेक होइन, यो ट्याङ्की नै रहन्छ सर।
ए, ट्याङ्की नै रहन्छ।
हजुर, 20,000 लिटरको यो आरसिसी गरेर रड राखेर पुरै त्यो वाल बनाएर अनि माथिबाट पुरै कभर गरेर यो माथिको ढक्कनमा पनि पुरै चाबी लाउने सिस्टम, त्यो प्रकारको इस्टिमेट छ हाम्रो।
हजुर हजुर हजुर।
त्यसरी हामीले गर्ने तय गरेका छौँ सर।
दुईवटा ठाउँमा चाहिँ धारा राख्ने योजना छ यसको अब।
हजुर हजुर, योभन्दा अगाडि एउटा धारा त हामीले राखिसकेका छौँ, तर अलिकति त्यसलाई पनि त्यसको पनि अव्यवस्थित ढङ्गले पहिला राखेको थियौँ।
हजुर।
अब योपालि चाहिँ त्यो दुवै धारालाई चाहिँ व्यवस्थित ढङ्गले राख्ने गरी हामीले योजना बनाएको छौँ सर।
ए
के भइरहेछ? के अझै खुर्को त आँखा खुर्को खुर्को यही मौकामा।
हुन्छ, ल धन्यवाद जानकारी दिनुभयो यहाँलाई, धेरै धेरै धन्यवाद।
हुन्छ, नमस्कार, हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो संसार सामु यो हाम्रो प्रयासहरू सबै सामु पुर्याइदिनुहोस्।